सबैजनालाई जय मसीह। म हुँ दिदी अमृता। आजको कथाको शीर्षक रहेको छ बाटो देखाउने बादल र याद गर्ने पद चाहिँ भजन संग्रह 119 पद 10 रहेको छ। यस पदले भन्दछ, म आफ्नो सम्पूर्ण हृदयले तपाईलाई खोज्छु, तपाईका आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्। आजको कथाको सन्देश रहेको छ, परमेश्वरको आज्ञा पालन गर्नाले हामी उहाँको आराधना गर्छौँ। रविले गर्मी मौसमको क्याम्पमा एकदमै रमाइलो गर्यो। उसले धेरै नयाँ हस्तकलाहरू सिक्यो। उसलाई विशेष गरी छालाको हस्तकला धेरै मन पर्थ्यो। यसैले उसले आफ्नो गुरुले भन्नुभएको निर्देशन अनुसार ध्यानपूर्वक पालन गरी एउटा नयाँ पर्स बनायो। हाम्रो बाइबलको कथामा पनि एउटा ठूलो समूहको बारेमा वर्णन गरिएको छ, जुन समूहले परमेश्वरको निर्देशन वा आज्ञाहरू पालन गरेका थिए। अनौठा वा असाधारण आज्ञा, तर धेरै महत्त्वपूर्ण आज्ञा। 400 वर्षको दासत्वपछि इसरायलका मानिसहरू अन्ततः प्रतिज्ञा गरिएको देशतर्फ जाने बाटोमा थिए। तर तिनीहरू कुन बाटो हुँदै जानुपर्ने थियो त? तिनीहरूको जानुपर्ने बाटो अगाडि तातो र सुक्खा मरुभूमि मात्रै थियो। तर परमेश्वरले तिनीहरूलाई भट्किन दिनु भएन, बरु उहाँ आफैले इसरायलका मानिसहरूलाई मरुभूमिबाट निकाल्ने क्रममा एउटा विशेष तरिका अपनाउनुभयो, जुन तरिका मरुभूमिको कठिन अवस्थाको लागि पूर्ण रूपमा उपयुक्त थियो। ती इसरायलीहरू रात दिन हिँड्न सकुन् भनी तिनीहरूलाई बाटो देखाउनको निम्ति परमप्रभु दिनमा बादलको खाँबो र रातमा आगोको खाँबो बनी तिनीहरूको अघि अघि जानुहुन्थ्यो। दिनमा बादलले तिनीहरूलाई घामको तापबाट छाया दिन्थ्यो भने रातमा जब मरुभूमि एकदमै चिसो हुन्थ्यो, आगोको खाँबोले तिनीहरूलाई ज्योतिको साथसाथै ताप पनि प्रदान गर्थ्यो। यसरी बादलले इसरायलका मानिसहरूलाई मरुभूमि र लाल समुद्रतिर डोर्याउँदै थियो अनि त्यही पुगेर त्यो बादल चाहिँ टक्क अडियो। केही समयपछि मिश्रीहरूले महसुस गरे कि इसरायलीहरू गएपछि तिनीहरूको सेवा गर्ने दासहरूको अभाव हुनेछ भनेर। यसकारण फारो र त्यसका सेनाहरू इसरायलका मानिसहरूलाई फर्काउन मरुभूमितिर लागे। लाल समुद्रको किनारामा रहेको तिनीहरूको छाउनीबाट तिनीहरूले रथहरू तीव्र गतिमा आफूतिर आउँदै गरेको देखे। तर तिनीहरूले के नै गर्न सक्थे र? एकातिर पहाडले तिनीहरूको बाटो छेकेको थियो, अर्कोतिर भने लाल समुद्रले तिनीहरूको बाटो रोकेको थियो अनि फारोको सेनाहरू भने सिधै तिनीहरूतिर आउँदै थिए। अब भने भाग्ने ठाउँ नभएको कारण तिनीहरू निकै डराएका थिए। यत्तिकैमा मोसाले इसरायलीहरूलाई भने, तिमीहरू नडराऊ, स्थिर हौ र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। मिश्री सेनाहरू भने झन् झन् नजिकै नजिकै आउँदै थिए। तर परमेश्वरले बादलद्वारा अचम्मको काम गर्नुभयो। त्यो बादल हल्लिँदै इसरायलीहरूको माथिबाट गई तिनीहरू र मिश्री सेनाहरूको बीचमा आएर अडियो। एकातर्फ त्यो बादलले ती मिश्री सेनाहरूपट्टि अन्धकार पार्यो भने अर्कोतर्फ इसरायलीहरूपट्टि उज्यालो पार्यो। अनि परमेश्वरले मोसालाई भन्नुभयो, मोसा, इसरायलीहरूलाई समुद्रमा अगाडि बढ भन्। अगाडि गहिरो समुद्र भए तापनि इसरायलीहरूले परमेश्वरको आज्ञा पालन गर्दै आफ्ना सरसामानहरू जम्मा गरे र समुद्रतिर अघि बढे। यत्तिकैमा परमेश्वरले फेरि मोसालाई आदेश दिनुभयो, मोसा, तेरो हात उठा र समुद्रमाथि पसार। अनि मोसाले आफ्नो हात समुद्रमाथि पसारे। परमप्रभुले रातभरि जोरसित पूर्वीय बतास चलाइदिनु भयो अनि समुद्रको बीचमा ओबानो जमिनको बाटो बन्यो। रातभरि आगोको खाँबोले उज्यालो पार्यो र ती इसरायलीहरू समुद्रको बीचबाट ओबानो जमिनमा हिँडेर गए र पानी तिनीहरूको दाहिने र देब्रेपट्टि टक्क अडिएर उनीहरूको निम्ति पर्खाल भयो। अनि मिश्रीहरू पनि इसरायलीहरूको पछि पछि लाग्दै समुद्रतिर बढे। जब अन्तिममा भएका इसरायलीहरू सुरक्षित रूपमा अर्कोपट्टि पुगे, परमेश्वरले मोसालाई फेरि हुकुम गर्नुभयो, मोसा, तेरो हात समुद्रमाथि पसार ताकि समुद्र फेरि आफ्नै ठाउँमा आओस्। मोसाले आज्ञा पालन गरी आफ्नो हात पसारे र बिहान उज्यालो हुँदा समुद्र फेरि फर्केर आफ्नै ठाउँमा आयो अनि सबै मिश्रीहरू लाल समुद्रमा डुबेर मरे। लाल समुद्रको पारिपट्टि भने इसरायलीहरूको लागि कस्तो ठुलो उत्सवको समय थियो। यसकारण उनीहरूले यसो भन्दै परमेश्वरको प्रशंसा गरे, म परमेश्वरको लागि गाउँछु, किनकि उहाँ अति महान हुनुहुन्छ। परमेश्वर मेरो शक्ति र मेरो गीत हुनुहुन्छ। उहाँले मलाई छुटकारा दिनुभयो। त्यो कति रमाइलो आराधनाको सेवा थियो होला। त्यो बिहानी इसरायलीहरूले परमेश्वरलाई विशेष तरिकाले आराधना गरे। तिनीहरूले आफूलाई सुरक्षा दिनुभएकोमा परमेश्वरलाई धन्यवाद दिन चाहन्थे। तर यदि तिनीहरूले आज्ञा पालन नगरेको भए त्यहाँ कुनै पनि विजयको उत्सव नै हुँदैन थियो। कल्पना गर त, यदि तिनीहरूले परमेश्वरको आदेश पालना नगरेको भए के हुन्थ्यो? तिनीहरूले गरेको आज्ञा पालन पनि एक प्रकारको आराधनाको कार्य थियो, जुन त्यो बिहानी तिनीहरूले मनाएको उत्सव जत्तिकै थियो। आराधना भनेको परमेश्वरलाई सम्मान दिनु हो। हामी हाम्रो आवाज र गीतहरू प्रयोग गरेर परमेश्वरलाई सम्मान दिन सक्छौँ र हाम्रो जीवनले पनि उहाँलाई सम्मान दिन सक्छ जब हामी उहाँले भन्नुभए बमोजिम आज्ञा पालन गर्छौँ।